सो साथीहरू, आज हामी भिडियो सँगसँगै भिडियोमा आएको कमेन्ट पनि पढ्नेछौँ है त।
हामी यसरी आएको देखि देखि किन पानी फाल्यो कि?
देखेको भए म पानी फाल्थेँ होला त, त्यही नदेखेको भएर त फालेको।
कस्तो गल्ती भयो मबाट, मैले हेरेर पानी फाल्नु पर्थ्यो। हतार हतारमा आँखै नहेरी पानी फालिदिएँ। कति गाह्रो भयो होला बुढालाई, बाबुलाई।
नमस्ते समस्ते चाहिएको छैन मलाई तिम्रो। मामा कहाँ हुनुहुन्छ?
मलाई थाहै छैन माइजू।
थाहा छैन भनेर तिमीले सुख पाउँदिनौ। अरू कुरो मलाई केही थाहा छैन। केही गरी मेरो बुढा फसेका रहेछन् भने तिमीलाई म त्यत्तिकै छाड्दिनँ। केही गरी मेरो बुढा जेलमा परेका रहेछन् भने 25-30 वर्षसम्म निस्किन पाउँदैनन्। यस्तो काम नगर बुढा फसिन्छ भनेको मान्दै मानेनन्।
सलिना, मैले तिमीलाई मलाई फोन म्यासेज केही नगर भनेको होइन, तिमीलाई भनेको लाग्दैन के तिमी मेरो घरबार बिगार्न चाहन्छौ? तर यो कुरा मेरी श्रीमतीलाई मन पर्दैन, उनले बुझ्दिनन्। उनले नबुझ्दा हाम्रो घरबारै बिग्रेला जस्तो भइसक्यो। मैले तिमीसँग गरेको म्यासेज लुकाएको कुरा उनलाई शङ्का भएको छ। त्यसैले प्लिज सलिना, मबाट तिमी टाढा भइदेऊ, मसँग कहिल्यै नबोल तिमी।
मबाट गल्ती भयो सरी भन्नु भनेर म्यासेज आयो कि क्या त्यो एन्सेलको?
तर म हजुरलाई जति सम्झाए पनि थाक्दिनँ, किनकि मलाई डर लाग्छ त्योसँग तपाईँ यसै गरी बोल्दै गर्दा, त्यसलाई साथीको नाताले दया माया गर्दै गर्दा कतै त्यसले तपाईँलाई मबाट खोसेर लाने त होइन।
समाजमा घटेका घटनाहरूलाई समेटेर बनाउनु भएको कान्छी सिरियल धेरै राम्रो छ। सागर सर र आशा सिस्टरको जोडी धेरै राम्रो छ। हरेक श्रीमती कान्छी झैँ बुझकी र समर्पित हुने हो भने कुनै पनि पुरुष आज एक्लै बस्नुपर्ने अवस्थाको सिर्जना हुने थिएन। प्रियाले दुःख पाएको देखेर को को खुसी हुनुहुन्छ? साथीहरू, म त एकदमै खुसी छु है। कान्छीलाई दुःख दिएको भन्दा त्यसलाई अझ कम भयो है साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्नुहोला।